नमस्ते, म यहाँहरूलाई आज यो परवल खेतीमा थोरै आउने समस्याहरूको बारेमा जानकारी दिन गइरहेको छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, अहिले हाम्रो दाजु प्रेम ओलीले यहाँ चाहिँ परवल लगाउनु भएको छ र यो परवलमा के समस्या छ थोरै हामी कुराकानी गर्छौँ। दाजु नमस्कार।
नमस्ते भाइ।
अनि दाजुले यहाँ परवल लगाउनु भएको रहेछ होइन, यो परवल लगाइराख्नु भएको छ, कतै कतै फलहरू देखियो यस्तो होइन,
हजुर हजुर
तर जति फल्न पर्ने यो लहरा अथवा चाहिँ यो यसको बोट अनुसार यो फैलावट अनुसार चाहिँ त्यति फलहरू चाहिँ देखिएन होइन।
हजुर।
यसको टेक्निकली रूपमा चाहिँ के हुँदो रहेछ यो पोलिनेसनमा अथवा यो फ्रुट सेटिङमा अथवा चाहिँ यसको के छ, केही अनुभव छ हजुरको?
यो मैले लगाएको अहिले तेस्रो वर्ष भयो होइन।
हजुर
यो अब यो चाहिँ नि यो भाले फुल र पोथी फुल यसको अलग अलग उसमा हुन्छ होइन।
हजुर
अनि यसलाई चाहिँ रेसियो मिलाएर लाउनुपर्छ 1:10 को रेसियोमा। यो ल्याउँदाखेरि मैले चारवटा चाहिँ त्यो बोट लहरा ल्याएर ल्याएको थिएँ। अनि यो चाहिँ के भएछ भने यो भाले बोटको जुन लहरा हो नि त्यो चाहिँ यहाँ जागेन अथवा मऱ्यो। अनि यो जति आयो नि सबै यो पोथी फुलहरू मात्रै हो कि यो चिचिलासहित आइरहेको छ नि यो।
हजुर। ए यो जुन यो फिमेल फ्लावर हो होइन, जो चाहिँ हजुर
यो चिचिलासहित आउने फिमेल फ्लावर हो भने मेल फ्लावरको कस्तो हुन्छ भने यस्तो अलि ठुलो फ्लावर ऊ मात्रै हुन्छ।
फुलको यो मात्रै हो।
यो मैले पोहोर चाहिँ नि समय यो के हो भनेर मैले मेसो पाइनँ, किनभने यो सबै चिचिलासहित आएको कारणले गर्दाखेरि यो किन फलेन अथवा पोषक तत्त्व कमी भयो कि यो बढी बाक्लो भएर यो त्यो भयो कि जस्तो लागिरहेको थियो।
हजुर
अनि त्यसपछि मैले त्यहाँ अब यो एकदम धेरै चाहिँ यो लगाउने भनेको नेपालगञ्जको यो डुडुवा क्षेत्र त्यतातिर एकदम धेरै किसानहरूको लगाउने, म पोहोरसम्म बाँकेमै थिएँ।
हजुर
अनि त्यसपछि त्यहाँ गएर किसानको मैले चाहिँ बगरमा खेतमा हेरेपछि नि ए म कहाँ त मैले त यो भिडियो सबै बनाएर लगेर गएको थिएँ, हेरेँ।
हजुर
अनि त्यहाँ तुलना गर्दाखेरि म कहाँ चाहिँ यो भाले फुलको बोटहरू भाले बोटहरू नभएको कारणले गर्दाखेरि पोलिनेसन
हजुर नभएको पोलिनेसनको लागि चाहिँ वातावरण भएन।
नपुगेको कारणले गर्दाखेरि यो चाहिँ नि फल नलागेको रहेछ।
जस्तो अब यहाँनिर फल त कुनै कुनै आएछ होइन,
यो तर यो चाहिँ नि पुगेन भनौँ न, यसको लागि चाहिँ नि पोलिनेसनको चाहिँ जति हुनुपर्ने हो नपुगेको कारणले गर्दाखेरि यो चाहिँ राम्रोसँग पोलिनेसन नभएको कारणले यस्तो भयो।
यसलाई पोलिनेसन जुन भाले कणहरू हुनुपर्ने त्यो नपुगेको कारणले यो समस्या देखिएको छ। यदि हजुरहरूले पनि यस्तो परवल खेती गर्दै हुनुहुन्छ भने एउटा चाहिँ टेक्निकली कुराहरू चाहिँ ध्यान दिनुपर्ने कुराहरू के छ प्राविधिक भन्दाखेरि मेल
ल्याउँदाखेरि भाले फुलको लहरा हेरेर ख्याल गरेर मात्र ल्यायो।
हजुर
अब यसमा मैले ल्याउँदा चाहिँ संयुक्त ल्याएँ होइन, संयुक्त ल्याएँ।
हजुर हजुर
अब यो भाले फुलको लहरा र त्यो त्यतिखेर छुट्याउन सकिएन त्यो लहराबाट होइन, यो मलाई पनि याद भएन।
हजुर हजुर
अनि यहाँ लगाउँदाखेरि चारवटा लगाएको थिएँ, त्यो दुईवटा चाहिँ नि मजाले आयो, दुईवटा मऱ्यो।
हजुर आयो हजुर सायद मरेको
ठ्याक्कै त्यो संयोगले त्यही भाले लहरा चाहिँ नै त्यो भएछ क्या।
डेथ भयो। ल अब यहाँनिर चाहिँ यति मजाको फैलावट छ, तर पनि यहाँनिर चाहिँ फुल पनि प्रशस्त छ।
त्यसले गर्दाखेरि
फिमेल फ्लावरहरू अथवा यो स्टामिनहरू चाहिँ यहाँ चाहिँ आएको छ, एकदम मजाले चाहिँ फुल फुलिरहेको छ, तर चाहिँ यो फल फलिरहेको छैन। यसको टेक्निकल कुरा के रहेछ भन्दाखेरि यो भाले र पोथीको प्रपर रेसियो मिलाउनु पर्छ। जस्तो अब यसमा चाहिँ 4 बोट चाहिँ हामीले यो पोथी फ्लावरहरू चाहिँ हुँदा के अरे बोट हुँदा एक बोट चाहिँ यसमा भाले बोट चाहिँ अनिवार्य हुनुपर्दो रहेछ।
एक बोट है।
त्यस कारणले परवल खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूले यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। यो गर्न सक्नु भएन भने तपाईँको उत्पादनमा चाहिँ समस्या आउँछ। त्यस कारणले चाहिँ मेल र फिमेलको रेसियो भनेको जहिले पनि तपाईँको सकिन्छ भने 4 बोट पोथी लहरा भएको चाहिँ परवलको लगाउने र तपाईँको एक बोट चाहिँ भाले बोट चाहिँ लगाउन सक्नुभयो। त्यसको चाहिँ यस्तो लहरा, यसको चाहिँ प्रोपागेसन चाहिँ लहरा चाहिँ बाट चाहिँ हुन्छ। यहाँनिर चाहिँ हामीले मूल स्तम्भ यहाँ छ, यहाँ चाहिँ लगाएका छौँ मूल जरा, र यसको चाहिँ मजाले अहिले यसरी चाहिँ फैलिरहेको छ यहाँनिर चाहिँ
अब यो सार्ने सिजन पनि यही हो फेरि। अब यसको लहराहरू सार्ने सिजन पनि अब यही असोज कार्तिकको महिना हो, यो चाहिँ यो के अरे भदौ असोजको महिना एकदम राम्रोसँग सर्छ यो।
यो। हजुर हजुर
अनि यसको लहराहरूलाई यसरी चाहिँ त्यो यो एटाकार बनाएर यसरी लहरा सार्नुपर्छ।
हजुर
तर यो लहरा चाहिँ ल्याउने बेलामा यो भाले फुलको लहरा र पोथी फुलको लहरा एकदमै अब यो सट्टै हामी ल्याउँछौँ, तर कहिलेकाहीँ त्यो अब संयोगवश पोथी फुलको लहरा मात्रै परिदियो भने
हजुर हजुर। अथवा यसलाई जुन ठाउँबाट हामीले कटिङ गर्छौँ नि, भालेको मुठा छुट्टै बनाउने लहराको बन्च र पोथीको चाहिँ छुट्टै बनाएर
ल्याउँछौँ त्यो हो बनाएर त्यसरी ल्यायो भने एकदमै ट्याक्कै चिनिन्छ र भाले र पोथी लहरा पुग्यो कि पुगेन भन्ने थाहा हुन्छ। एकैचोटि ल्याइयो भने कहिलेकाहीँ के हुँदो रहेछ भने यो पोथीको फुलको मात्रै लहरा आउने, भाले फुलको नआएपछि अनि यो फुल लागे तापनि फल नलाग्दो रहेछ कि, यो एकदमै त्यस्तो हुँदो रहेछ।
ए
अब यो एउटा कतै छ कि जस्तो लाग्छ, अलिअलि लागिरहेको छ, तर प्रोपरली रूपमा त्यसले चाहिँ त्यो फुल नपुगेको कारणले गर्दाखेरि
पोलिनेसनमा पुगाउन सकेको छैन जसको
त्यसले गर्दाखेरि यस्तो राम्रो वृद्धि विकास त भयो, यति धेरै भयो होइन।
भयो।
अनि यो चाहिँ
तर यसले जति अनुपातमा यसको फुलहरू फल्नु पर्थ्यो यो चाहिँ फल्न सकेको छैन।
यसको यति धेरै फल्नु पर्थ्यो नि, फल्न सकेन।
र यसलाई अब जस्तै कुन्द्रुकलाई जस्तै यसलाई कुन्द्रुकलाई चाहिँ नभए पनि पुग्छ, तर चाहिँ यो हाम्रो परवललाई चाहिँ अनिवार्य रूपमा मेल र फिमेलको रेसियो मिलाउनु पर्छ भन्ने कुरा चाहिँ यहाँको हाम्रो एउटा अनुभवबाट रह्यो। र यहाँहरूले पनि यो तरिकाले चाहिँ परवल लगाउन चाहनुहुन्छ भने अनिवार्य रूपमा भाले र पोथीको रेसियो मिलाएर चिनेर तपाईँहरूले चाहिँ लगाउनु जरुरी छ।
चिनेर मात्रै
नत्र भने फेरि कुनै समस्या भयो भनेर एग्रोभेटमा जानुभयो भने फेरि यसमा हर्मोन विषादी विभिन्न थरीको हो भन्ने हिसाबले उहाँहरूले चाहिँ
अब यसमा मलको कमी छैन, यो गोबर ग्यासको ऊ माथि लगाएको छ होइन।
हजुर हजुर
अब यो लगाएको छ, यसमा गोबर प्रशस्त छ, चिस्यान प्रशस्त, यो बोट हेरेरै थाहा हुन्छ होइन, यसको फैलावट हेरेर।
हजुर हजुर हजुर
अनि यो प्रत्येक वर्ष अब यो असोज कार्तिकपछि चाहिँ अलि यो उ हुन थाल्छ, त्यसपछि अनि यो काटेर फालिदियो, यो फेरि डोर्मेन्सी ब्रेकमा जान्छ, यो पुरै सुसुप्त अवस्थामा त्यत्तिकै रहिरहन्छ। अनि जब फागुन लाग्छ अनि त्यसपछि फेरि कलिया आउँछ, फेरि यसमा मुनाहरू आउँछ।
ए यस्तो मुनाहरू चाहिँ आएर।
अनि यो पुरै काटी फालेको थिएँ मैले, सबै काटी फालेको थिएँ।
हजुर
अनि यो फागुनदेखि आएर यत्रो फैलिएको यो, तर यो जति पनि आयो नि यो सबै यो नहुनको कारणले गर्दाखेरि यो एउटा कतै भएको भए ल्याएर टच गरेर यसरी ट्याक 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 छुवाइदिए पनि हुन्थ्यो, यहाँ पुग्दै पुग्यो, यहाँ पाइँदै पाइएन क्या।
हजुर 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 ए भनेपछि एउटा कतै हुनपर्छ सानो तान्द्रा, त्यसले थोरै मात्रामा पोलिनेसन गरेको र जसले गर्दा अलिअलि फलहरू चाहिँ लागेको देखिन्छ, तर पर्याप्त मात्रामा चाहिँ पोलिनेसन हुन नपाउँदाखेरि पोथी फुलहरू मात्रै आएको छ।
पोथी यो पोथी फुल मात्रै आयो, जति आयो पोथी फुल मात्रै आयो। ए चिचिला सहितको पोथी फुल मात्रै आयो, तर ऊ आएन।
त्यस कारणले चाहिँ यस्तो समस्याहरू चाहिँ भनेको मेल र फिमेलको कारणले हो, यसमा कुनै हर्मोनल डिसअर्डर अथवा हर्मोनल चाहिँ चेन्जले होइन। त्यस कारणले यसमा अनावश्यक रूपमा विष विषादी हानेर चाहिँ यो धेरै फल्ने अथवा चाहिँ यसलाई चाहिँ समाधान गर्न सकिने भन्ने चाहिँ त्यतातिर नलाग्नु होला। र यसलाई लगाउँदाखेरि चाहिँ भाले र पोथीको सही रेसियो मिलाएर लगाउनु होला भन्ने कुरा चाहिँ हामीले यहाँनिर चाहिँ यो सानो भिडियो बनाएर एउटा एक्सपिरियन्स सेयर चाहिँ हामीले गर्न गरेका छौँ।
यो एक्सपिरियन्स।
र यहाँहरूले यो भिडियो हेरेर चाहिँ यहाँहरूले चाहिँ यदि यो भिडियोलाई ज्ञानवर्धक लाग्यो, शिक्षावर्धक लाग्यो भने यसलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले कृषि प्रबिधि युट्युब च्यानल मार्फत चाहिँ यो कुराहरू चाहिँ हामी यहाँलाई सेयरिङ, एक्सपिरियन्स सेयरिङ गर्दैछौँ। यति भन्दै अहिले बिदा हुन चाहन्छु। हस्, जय किसान, जय अन्नदाता।